Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune र प्लुटो। हजुरहरूलाई अवश्य थाहा छ होला प्लुटो हाम्रो सोलर सिस्टमको नौौं प्लानेट भनेर। आखिर के भयो त? यो प्लानेट किन वैज्ञानिकहरूले सोलर सिस्टमबाट हटाए त? Welcome to our journey to the solar system. एक ताका हामीले प्लुटोलाई सोलर सिस्टमको नौौं प्लानेट हो भनेर सुन्दै आएका थियौँ। प्लुटोलाई ड्वार्फ प्लानेटको रूपमा 2006मा रिक्लासिफाइड गरिएको थियो। यो ड्वार्फ प्लानेट भनेको के हो त? ड्वार्फ प्लानेट भनेको स्पेसमा कुनै अब्जेक्ट जुन चाहिँ सनको अर्बिट्स हो, तर यो आफ्नो अर्बिट्सबाट अरू अब्जेक्ट हटाउन पर्याप्त ठुलो हुँदैन। यसले आफ्नो अर्बिट्समा ढुङ्गा र फोहोरहरूलाई टाढा राख्न सक्दैन, बरु आफ्नै अर्बिट्समा सेयर गर्छ, जसको इक्जाम्पल छ प्लुटो। प्लुटोले आफ्नो अर्बिट्समा अरू अब्जेक्टलाई हटाउन सक्दैन, बरु सेयर गर्छ। प्लुटो 1930मा क्लाइड टम्बाउन्सद्वारा एरिजोनाको लोवेल अब्जर्भेटरीमा पत्ता लगाइएको थियो। रोमन लेजेन्डरी कथाको अन्डरवर्ल्डको देवताको नाममा राखिएको प्लुटोलाई सुरुमा हाम्रो सोलर सिस्टमको नौौं प्लानेटको रूपमा मान्यता दिएको थियो। 70 वर्षसम्म प्लुटो हाम्रो नौौं प्लानेट हो भनेर किताब बुक्सहरूमा राखिएको थियो। यसले आफ्नो रहस्यमय बरफले ढाकिएको सर्फेस र नेप्टुनको सर्कुलेसन भन्दा परको स्ट्याटस सही वैज्ञानिकहरू र जनताहरूको कल्पनालाई आकर्षित गर्यो। 1990 तिर एस्ट्रोनोमर्सहरूले कुइपर बेल्टतिर अझै अब्जेक्टहरू डिस्कभर गर्न थाले। कुनै त प्लुटो भन्दा पनि ठुलो अब्जेक्ट भेटियो। यसले प्लानेटको रूपमा के अब्जेक्टलाई मान्नुपर्ने हो भन्ने प्रश्न उठायो। के प्लुटो केवल धेरै समान अब्जेक्टहरूमध्ये एक हो वा यसलाई स्पेसल स्ट्याटस दिनुपर्ने हो भन्ने प्रश्न उठायो। कुइपर बेल्टमा धेरै अब्जेक्टहरू फेला परेसँगै एस्ट्रोनोमर्सहरूले प्लानेट के हो त, यसलाई क्लियरली डिफाइन गर्नुपर्ने महसुस गरे। वैज्ञानिकहरूले प्लानेट क्लासिफाई गर्ने क्राइटेरियाको लागिमा इन्टेन्स डिस्कसन र डिबेट भयो। 2006मा आइएयु, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले यो समस्या समाधान गर्ने बैठक गर्यो। आइएयुद्वारा तीनवटा क्राइटेरिया इस्टाब्लिस गरे जुन चाहिँ प्लानेटलाई क्लासिफाई गर्ने। अब ती तीनवटा क्राइटेरिया के हुन् त? Number 1, it must orbit the sun, सनको ओर्बिट्स हुनु पर्यो। Number 2, be spherical in shape due to its own gravity, जुनको सेप स्पेरिकल हुनु पर्यो आफ्नै ग्रेभिटीले गर्दा। Number 3, have clear its object of other debris, आफ्नो ओर्बिटमा अरू अब्जेक्टहरूलाई क्लियर गर्न पर्यो, आउन दिनु भएन। प्लुटोको पहिलो दुईटा क्राइटेरिया मिट भयो, तर थर्ड क्राइटेरियामा फेल भयो, किनकि प्लुटोले आफ्नो अर्बिटमा अरू अब्जेक्टहरूलाई सेयर गर्छ कुइपर बेल्टमा। रिजल्ट पछि प्लुटो ड्वार्फ प्लानेट भनेर रिक्लासिफाइड भयो। यो नयाँ क्याटेगोरीमा ती अब्जेक्ट थिए जसले पहिलो दुई क्राइटेरिया मिट भयो, तर थर्ड क्राइटेरिया मिट हुन सकेन। प्लुटोसँगै अरू दुईटा सेलेस्टियल बडिजहरू जस्तै इरिस र हाउमिया ड्वार्फ प्लानेट्समा क्लासिफाइड भयो। प्लुटोको रिक्लासिफाइड व्यापक सार्वजनिक चासो र बहसलाई मोटिभेटेड गर्यो। धेरैजना यस परिवर्तनले दुखी भए, किनभने उनीहरूले प्लुटोलाई नौौं प्लानेटको रूपमा ठुलो मानेर हुर्केका थिए। तर यसले हाम्रो सोलर सिस्टमका साना बडिजहरूप्रति जिज्ञासा र नयाँ चासोलाई इन्स्पायर्ड गर्यो। 2050मा नासाको न्यू होराइजन्स स्पेसक्राफ्टबाट प्लुटोको पहिलो क्लोजअप इमेज प्रदान गरियो, जसले यसको कम्प्लेक्स सर्फेसको झलक देखायो। यो इमेजले वाटर आइसले बनेको माउन्टेन, नाइट्रोजनको आइसबाट बनेको ठुलो फिल्डहरू र पातलो एटमोस्फेरिकको प्रमाण देखाए, जसले प्रुभ गर्यो कि इभन ड्वार्फ प्लानेट्स जियोलोजिकल हिस्टोरिजमा रिच छ भनेर। प्लुटोको रिक्लासिफिकेसनले यसको वैज्ञानिक महत्त्वलाई घटाएको छैन। यो अझै भ्यालुएबल सब्जेक्ट हो स्टडीको लागि, जसले हाम्रो सोलर सिस्टमको फर्मेसन र विकासमा इन्साइट प्रदान गर्छ। न्यू होराइजनको डेटा हाम्रो यो टाढाको दुनियाँ बुझ्नलाई समृद्ध बनाउन जारी छ। प्लानेटबाट ड्वार्फ प्लानेटसम्म प्लुटोको यात्रा वैज्ञानिक, गतिशील र सधैँ परिवर्तनशील प्रकृतिको प्रमाण हो।
हामीले जति सिक्छौँ, हामीले त्यति युनिभर्सलाई बुझ्छौँ। आफ्नो अनौठो विशेषताहरू र इन्ट्रेस्टिङ हिस्टोरीको साथ प्लुटो सदैव हाम्रो हार्ट र ब्रेनमा स्पेसल प्लेस अकुपाई गर्नेछ।